नमस्ते।
नमस्ते।
तपाईँ सारङ्गी बजाइराख्नु भएको छ होइन, के नाम होला तपाईँको?
मेरो श्याम गन्धर्व।
श्याम गन्धर्वजी, कति भयो तपाईँले यसरी सार्वजनिक ठाउँमा लगायत भनौँ न अब यो सारङ्गी बजाउने कामलाई चाहिँ पेसाको रूपमा अँगाल्नु भएको?
मैले यो लगभग 20 वर्ष जति भयो।
20 वर्ष भइसक्यो। 20 वर्षदेखि सारङ्गी मात्र बजाएर जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर, अहिले 20 वर्ष यता मैले सारङ्गीकै आफ्नो पेसा अँगालेर मेरो आफ्नो परिवारहरू चाहिँ नि अब पाल्ने क्रममा भइ गइरहेको छु।
कतिजनाको परिवार छ तपाईँको?
मेरो 5 जना परिवार छ।
5 जनाको परिवारलाई सारङ्गी बजाएर तपाईँले पालिराख्नु भएको छ। कस्तो कस्तो ठाउँमा सारङ्गी बजाउनुहुन्छ तपाईँ?
अब मैले यो पहिला त मैले अब यो जब यो काठमाडौँ भ्याली छिरेँ मैले।
कति सालमा काठमाडौँ भ्याली छिर्नु?
मैले यो 2053 सालमा काठमाडौँ छिरेँ। त्यसपछि मैले दोहोरी लाइनतिर काम गरेँ।
दोहोरी साँझमा बजाउनु भयो?
काम गरेँ। 8-10 वर्ष मैले दोहोरी बिताएँ, 10 वर्ष जति। त्यसपछि अनि दोहोरी छोडेर मैले यतापट्टि कल्चर प्रोग्रामतिर लागेँ। यो नेपाली चुलो कल्चर भन्ने छ यो लाजिमपाटमा, त्यसमा चाहिँ मैले लगभग 10 वर्ष त्यहाँ बिताएँ। त्यसपछि यो भूकम्प यता चाहिँ मेरो अब फ्यामिलीहरू मैले चाहिँ गाउँमा लगेर राखेपछि म आफ्नो अब त्यतापट्टि होटल व्यवसाय पनि ऊ भयो, बन्द भयो। त्यसपछि छोडेर अहिले चाहिँ म आफ्नै यस्तै चिने जानेको महोत्सवहरूमा यताउति हिँड्छु।
यो ठुल्ठुलो जुन तपाईँको 5 स्टार होटेलहरू छ नि, उनीहरूमा तपाईँको विभिन्न लाइभ कार्यक्रमहरू गरिराखेका हुन्छ। त्यहाँ चाहिँ थुप्रो तपाईँको भनौँ न बाजागाजा बजाउने मान्छे, सारङ्गी बजाउने मान्छेहरूलाई चाहिँ आमन्त्रण गरेर बजाउन लगाइराखेका हुन्छ, ताकि बाहिरी पर्यटनहरूलाई चाहिँ अलिकति आकर्षित गर्न सकियोस् भनेर। त्यतातिर काम गरेको अनुभव छ तपाईँसँग?
छ, मैले एकानेट होटलमा काम गरेँ, एभरेस्टमा काम गरेँ, सोल्टी होटलमा, यस्तै प्रोग्रामहरूमा कन्ट्याक्ट आउने, त्यसमा गएर मैले काम गरेँ।
कस्तो खाले कार्यक्रम हुन्थ्यो र तपाईँले कति काम गर्नुभयो ती होटेलहरूसँग?
जस्ट हामीले म्युजिक मात्रै बजाउनु पर्ने, गीत गाउनु पर्थेन, म्युजिक लाइभ म्युजिक हुन्थ्यो। अब उसमा चाहिँ कोही कोही ठाउँमा त्यस्तै प्रोग्रामहरू लाइभ भयो भने चाहिँ त्यसमा हामीले बजाउने, त्यसमा नाच्ने हुन्थ्यो, नभए चाहिँ म्युजिक मात्रै।
कहाँबाट सिक्नु यो सारङ्गी बजाउन?
मैले आफैले घरमा सिकेको, सानो बच्चादेखि नै सिकेँ।
बच्चामा चाहिँ कसले सिकाउनु?
मेरो बुवाले सिकाउनुहुन्थ्यो।
बुवाले पनि सारङ्गी बजाउनुहुन्थ्यो। तपाईँले अघि भन्नुभयो नि मेरो नामै श्यामा गन्धर्व भनेर, के छ तपाईँको बाजे बराजुहरूले पनि यो सारङ्गी बजाउने काम गर्नुहुन्थ्यो?
हजुर, मेरो पुर्खादेखि नै बाजेहरूले नै बजाउँदै आउनुभएको सारङ्गी। अहिलेसम्म अब सारङ्गी अलिकति अहिले त लगभग लोप पनि हुन लागिसक्यो। अहिले अलिकति मिडियाहरूले अलिकति चाहिँ माथि आए जस्तो चाहिँ लाग्छ, तर बाजे पुर्खा पालादेखि नै बजाउँदै आएको भएर हामीले पनि यो पेसालाई चाहिँ छोडिएको छैन। अहिले जस्तो हामीले अब हाम्रो बच्चाहरूलाई पनि सिकाउने चाहिँ प्रयास गरिराखेको छ।
तपाईँको पुर्खाहरूले बजाएको भनेर भन्नुभयो भने कति पुस्तादेखि बजाउँदै आएको भनेर के कति तपाईँले जानकारी राख्नु छ?
अब यो भन्न त हाम्रो बुवाहरूले भगवान्को पालादेखि नै गन्धर्वले चाहिँ सारङ्गी बजाएर हिँड्ने पुर्खा हाम्रो भगवान्ले अब के अरे गन्धर्वले गीत गाउने, अब गोलिनीहरू नाच्ने भनेर भगवान्को पालामा भन्थे। अहिले अब पछि आएर त्यसलाई चाहिँ राजाहरूले चाहिँ आफ्नो गन्धर्वलाई चाहिँ राख्नुपर्छ, गन्धर्वलाई पनि एउटा ठाउँ दिनुपर्छ भनेर त्यसरी चाहिँ नि गर्नुभयो। अनि बुवाहरू, मेरो बुवा रेडियो नेपालमा पनि काम गर्नुभयो केही वर्ष, जुन 22 सालमा मेरो बुवाले त्यसमा पनि काम गर्नुभयो। अनि त्यही 2-3 वर्ष काम गरेपछि आफ्नो घरको के उसले परिस्थितिले गर्दाखेरि जागिर छोडेर हिँड्नुभयो। अहिले बुवा चाहिँ घरमै हुनुहुन्छ। म चाहिँ त्यही बुवाले जो गरेको पेसालाई मैले आफूले पनि गन्धर्व आफ्नो चाहिँ संस्कृति किन लोप हुन दिने त, बजाएर हिँड्नु पऱ्यो भनेर मैले बजाएर अहिलेसम्म आफ्नो जीविकोपार्जन गरिराखेको छु।
यो सारङ्गीलाई नेपालको मौलिक धुन भनेर भन्छ होइन, त्यसपछि आएर विभिन्न गन्धर्वले त्यसपछि हाम्रो राज परिवारमा पनि बजाएको त्यस्तो इतिहास रहेको छ। तपाईँको परिवारको कोही सदस्यले राज परिवारमा बजाएको भनेर सम्झना छ तपाईँलाई?
मेरो छ, मेरो किनभने वीरेन्द्र सरकारको जब पोखरामा सवारी भयो त्यो बेला गण्डकी अञ्चल स्तरीय कार्यक्रम राख्नुभयो रहेछ वीरेन्द्र सरकारले। त्यो बेलामा मेरो बुवा गएर त्यहाँ बजाएर अनि उहाँ यो गन्धर्व देशभरिको गन्धर्वलाई त्यहाँ एकजुट पारेर गन्धर्वको भेला पारेर अनि सारङ्गीको के थाल्नुभयो रहेछ। अनि त्यसमा मेरो बुवाले बजाएर नै 22 सालमा रेडियोमा चाहिँ रेडियो नेपालमा जागिर हुनुभएको।
त्यहाँ बजाएकोले गर्दाखेरि तपाईँको बुवाको प्रतिभा देखेर त्यसपछि रेडियो नेपालमा उहाँले जागिर खानुभएको?
जागिर खानुभयो, मेरो बुवाले जागिर खानुभयो। त्यसपछि पछि त्यो 2-4 वर्ष कति खानुभयो हामीलाई त मलाई ठ्याक्कै यकिन त भएन, म त्यति बेला जन्मिएको पनि थिइनँ है। अनि बुवाले भनेको सुनेको। अनि त्यसपछि बुवाले जागिर छोडेर ए यो जागिर कति खानु, ए, पैसा पनि थोरै, अब त्यो बेलाको पैसा त हो, बरु घर गृहस्थी नै गर्छु, गाउँतिरै घुम्ने, अब त्यतिखेर गाउँ गाउँ घर घरै डुल्ने चलन, घरतिरै गाउँघरतिर डुल्ने, आफ्नै घरको पेसा कृषि गर्ने गरेर चाहिँ बुवा बस्नुभयो।
आज हाम्रो यो डाँफे अनलाइन टेलिभिजनको दर्शकको लागि एउटा लोकधुन बजाइदिनको लागि मैले तपाईँलाई अनुरोध गरेँ।
हजुर हस्।
एकदम मन्त्रमुग्ध पार्ने यो तपाईँको धुन छ, के भन्छ यो धुनलाई?
यो नेपाली लोकधुन, नेपाली टिपिकल लोकगीत चाहिँ सुनिरहन मन लाग्छ, मायालुको बोली भन्ने गीत जुन हाम्रो यो रामजी खाँडले गाउनुभएको छ, उहाँको धुन बजाएँ मैले उहाँको गीत।
यो सारङ्गी चाहिँ भनौँ न रेटेर के कस्तो विभिन्न खाले धुनहरू निकाल्न सकिन्छ त्यसको बारेमा पनि यसो चर्चा परिचर्चा गरौँ न हामी।
अब सारङ्गीले सबै धुनहरू नै बजाउँछ लगभग। अब फिल्म गीतहरू, आधुनिक गीतहरूको चाहिँ हामीले ठ्याक्कै अब अलि उतार्न गाह्रो हुन्छ, त्यसको चाहिँ ट्युनिङ त्यो एरेन्जरले दिएको त्यो ट्युनिङ मात्रै बजाउने हो, गीतै पुरै बजाउन अलिक गाह्रो नै हुन्छ। अहिलेसम्म बजाएको पनि छैन। फेरि हामी यो पश्चिमी भेगको मान्छेहरूले यो आधुनिक गीतहरू, चलचित्र गीतहरू बजाउनु चाहिँ अलिक गाह्रो पनि पर्ने हुनाले त्यसमा हामीले खास अहिलेसम्म लोकधुनमै बढी नै लोकधुनै बजाइराखिन्छ।
बुद्धिकृष्ण लामिछानेजीको विभिन्न तपाईँको लोकगीतहरूमा यो सारङ्गीको प्रयोग एकदमै बढी भएको हामीले पाएका छौँ होइन? उहाँको कुनै गीतको यदि सम्झना छ र त्यसमा सारङ्गी रेट्न सकिन्छ भने मैले तपाईँलाई अनुरोध गरेँ।
बुद्धिकृष्ण दाईको गीत त मैले लगभग ठ्याक्कै
खै ठिकै छ, अब अहिले तपाईँलाई ठ्याक्कै सम्झना आएन, हामी त्यतातिर नजाउँ, तर उहाँको गीतमा चाहिँ अलिकति बढी प्रयोग भएको मैले पाएको छु। यो सारङ्गी बजाएर दैनिक कति जति आर्जन गर्नुहुन्छ?
अब दैनिक त्यही हो 1000-1500।
1000-1500 जति आर्जन गर्नुहुन्छ?
हजुर हजुर।
यो तपाईँको थानकोटबाट गाडी बाहिर जाने, त्यस पछाडि भित्र जाने जति पनि गाडीहरू छन् त्यसमा तपाईँको सारङ्गी रेट्ने मान्छेहरू छिरेर त्यसरी सारङ्गी बजाएर अनि त्यसरी पैसा चाहिँ अब सङ्कलन गरेको हामीले पाएका छौँ। गाडीमा तपाईँ बजाउनुहुन्छ कि नै?
मैले गाडीमा बजाएको छैन अहिलेसम्म, मैले गाडीमा बजाइनँ, किनभने पहिलेदेखि म रेस्टुरेन्ट लाइनतिर काम गरेँ, होटल लाइनतिरै काम गरेँ, त्यो भएर नै यो चाहिँ यो गाडी लाइनतिर म हिँडिनँ पहिलेदेखि नै।
अलि यो सारङ्गी बाजा र यो बजाउने गन्धर्वहरू अलिकति सङ्कटमा परेको भनेर त्यसरी समाचार आएको छ, के भन्नुहुन्छ यसमा?
अलि सङ्कटमा धेरै परेछ, राज्यबाट नै अलिक पछाडि हो। पहिलाको मिडिया भनेको गन्धर्व नै हो। यस्तो पत्रपत्रिका, टेलिभिजनहरू, रेडियो, एफएमहरू कुनै पनि थिएन। अहिले अब त्यति बेलाको मिडिया नै गन्धर्व थियो। के अरे पूर्वको घटना पश्चिममा, पश्चिमको घटना पूर्व, यसरी चाहिँ नि गन्धर्वले पुऱ्याउँथ्यो। अहिलेको अब अहिले चाहिँ दुनियाँ सञ्चार माध्यमहरू भएको कारणले गर्दाखेरि अहिले गन्धर्व अलिक पछाडि नै गयो, किनभने लोकगीत नै सञ्चारको माध्यम नै गन्धर्व थियो। गन्धर्वले जहाँ जहाँ गयो त्यहाँको घटनाहरू चाहिँ सङ्कलन गरेर ल्याउँथ्यो, सुनाउँथ्यो, सबै देशवासीहरूलाई सुनाउँथ्यो। अहिले त्यो चाहिँ त्यसको चाहिँ त्यस्तो घटनाहरू चाहिँ क्रममा चाहिँ जम्मै टेलिभिजन, अब रेडियो, एफएमहरूले अब पुर्याइदिनु भयो। त्यस कारणले गर्दाखेरि सङ्कट, गन्धर्व चाहिँ अलिक सङ्कटमा परिरहेको छ।
गन्धर्व सङ्कटमा पऱ्यो भने तपाईँको लोकगीतको भनौँ न पहिलाको भन्दा अहिले अलिकति मार्केट पनि ठुलो भएर आएको, त्यसपछि आएर लोकगीत गाउने मान्छेको सङ्ख्या पनि बढी बढेको, लोकगीतको म्युजिक भिडियो पनि बढी बनिरहेको अवस्थामा यो लोकगीतमा सारङ्गी प्रयोग नहुनु कारण चाहिँ के नि?
लोकगीतमा सारङ्गी छ, किनभने लोकगीतमा सारङ्गी कस्तो भने अब एउटा
तर निकै थोरै गीतमा मात्र सारङ्गी प्रयोग भएको छ नि त।
अब जस टिपिकल लोकगीतमा मात्रै सारङ्गी बज्ने हुनाले गर्दाखेरि नि त्यो नै हो। अब अरू गीतहरूमा सारङ्गी त्यति युज गर्दैनन्, त्यसको सट्टा सारङ्गी सट्टा भैलनहरू युज गर्ने भयो, त्यो कारणले नै होला। अब खासै त्यस्तो फेरि अब सारङ्गी बजाउनेले त्यति अब पहिलेदेखि नै क्लासिकलतिर लागेर सिक्ने बानी भयो भए बजाउन सक्थ्यो पनि होला। अहिले त्यो नहुनाको कारणले गर्दाखेरि पनि अलिकति पछाडि परेको होला जस्तो लाग्छ मलाई।
सारङ्गीलाई भैलिनीले विस्थापित गरिराखेको छ भन्ने कुरालाई कसरी स्वीकार्नुहुन्छ तपाईँ?
होइन, त्यो त छैन, त्यो आफ्नो ठाउँमा छ, सारङ्गी आफ्नो ठाउँमा छ। सारङ्गी भनेको नेपालको लोकप्रिय बाजा हो। सारङ्गी आफ्नै कला छ, भैलनको आफ्नै कला छ। भैलनको अब
दुवैले एकै खाले धुन निकाल्न सक्छ कि?
सक्छ, सक्नु त हो, दुवैले एकै खालको भयो धुन निकाल्न त सक्छ, तर ट्युनिङमा अलिक फरक पर्छ, किनभने त्यसको स्ट्रिङै धेरै हुन्छ, हाम्रो चारवटा हुन्छ होइन, त्यसले गर्दाखेरि पनि फरक पर्छ।
अन्तर्वार्ताको हामी अन्त्यतिर छौँ। सम्बन्धित निकायलाई गन्धर्व र त्यसपछि आएर यो सारङ्गी बाजालाई संरक्षण गर्नको लागि के कस्ता आवश्यक पहलकदमी गर्नु आवश्यक छ भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ?
अब यो सारङ्गीलाई संरक्षण गर्नको लागि राज्यले पनि अलिकति व्यवस्थित तरिकाले चाहिँ बुझिदिनु पर्यो। अहिलेसम्म पहिला कस्तो थियो सारङ्गी भन्ने कुरो राज्यले अलिकति व्यवस्थित तरिकाले कुनै पनि सङ्घ संस्थाहरूमा चाहिँ सारङ्गीको चाहिँ आवश्यक छ है भनेर, जस्तो रेडियो नेपाल, अब एकाडेमी, अब नाचघर यस्तो ठाउँहरूमा सारङ्गीको, अनि कुनै पनि अब रेस्टुरेन्टहरूमा अलिकति फाइभ स्टार होटलहरूमा सारङ्गीको व्यवस्थित गरिदिएदेखि र सारङ्गीलाई लोप हुन दिनुहुन्न है भनेर अब कुनै पनि सङ्घ संस्थाहरूमा अलिकति उ गरिदिएर राज्यले व्यवस्थित गरिदियो भने चाहिँ सारङ्गीको चाहिँ राम्रो उन्नति होला जस्तो लाग्छ मलाई चाहिँ।
यो मिठो अन्तर्वार्ताको लागि श्याम गन्धर्वजीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. यो डाँफे अनलाइन टिभीलाई पनि मलाई हजुरहरूले इन्टरभ्यू लिनुभएकोमा मेरो हृदयदेखि नै हजुरको यो परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।